आज हामीले हिजो एकदमै बेलुका अँध्यारो भइसकेपछि हामीलाई दुईजना यहाँका भट्टराई परिवारका बुवाहरूले हामीलाई यो ठाउँ आउनको लागि र हाम्रो बुवाको मावली पत्ता लगाउनलाई मद्दत गर्नुभयो। यो तलको चाहिँ वडा कार्यालय रहेछ। यो चाहिँ घुरबिसे, अब यो कति नम्बर वडा हो त्यो त मलाई थाहा छैन, तर यो वडा कार्यालय रहेछ। यति राम्रो भवन यो ठाउँमा बनेको देख्दा अचम्म लाग्छ। अनि यो डाँडा चाहिँ हाम्रो यहाँको भाषामा मेरो चाहिँ बुढो मावली भन्ने बुझियो। मेरो बुवाको मावलीलाई मैले बुढो मावली भन्नुपर्ने रहेछ। अहिले गामलाङ यो बाटोबाट गएर योभन्दा उत्तापट्टि चाहिँ गामलाङ यस यो पहाडभन्दा पारिपट्टि गामलाङ पर्दो रहेछ, टार, गामलाङ टार। अनि अहिले चाहिँ यहाँ बाटो खुलेको रहेछ। बाटो खुले पनि हामी चाहिँ बसहरू चाहिँ अहिलेसम्म यहाँबाट जाँदैन रहेछ, कुनै यातायात छैन। बाइक अथवा बोलेरो कुनै रिजर्भ गरेर जानुपर्ने रहेछ। अनि मेरो बुवाको मामाको समयदेखि नै यो घर लगभग लगभग यस्तै छ। त्यो त नयाँ घर भइहाल्यो। अनि यो सायद पुरानो घर यो हुनुपर्छ। केही कुराहरू फेरिए त होलान्, तर यही नै स्थानमा घर छ। अनि अहिले चाहिँ मेरो बुवाको मामाको नाति हुनुहुन्छ उहाँ, मेघबहादुर नाम। यदि हामीले 5-7 वर्ष अगाडि नै हामी आएको भए हामीले चाहिँ नि बुवाको मामाको छोरा, उहाँको नाम चाहिँ जितबहादुर रहेछ, उहाँलाई भेट्ने रहेछौँ। आजभन्दा एक डेढ वर्ष अगाडि उहाँ बित्नु भएको रहेछ।
यहाँ विशेष गरी फलफुल चाहिँ के हुन्छ? फलफुल त अरू के हुन्छ, यो सुन्तला जुनारहरू हुन्छ। जुनार हुन्छ।
इस्कुसको झाडी, यो चाहिँ सुन्तला नै हो है। यहाँ सुन्तला खेती चाहिँ गर्दैनन् मान्छेहरूले? यति राम्रो फल्दो रहेछ त। ए जुनार, ए यो चाहिँ घरभन्दा माथिको डाँडा रहेछ, यो सरर माथि डाँडा। अनि धारा आइपुगेको छ। त्यतिखेर चाहिँ पानीको कस्तो थियो थाहा भएन। भैँसी गाईहरू, गोठ। बुवालाई याद छ कि छैन? बुवालाई बुवाको मामाले जय जन्म नभएपछि छोरा बनाउँछु भनेर ल्याउनु भएको र यहाँ राखेर 1.5 वर्षपछि बच्चा भइसकेपछि, छोरा जन्मिसकेपछि बुवालाई फेरि घरमै पठाएको भन्ने बुवाले कुरा गरिरहनुहुन्छ। र उतातिर 5 भाइ भएको अनि प्रशस्त स्याहार सुसार खानपिनमा पनि त्यति सुविधा नभएको, अनि त्यसैले 5जना छोराहरूमध्ये जेठा छोरालाई चाहिँ अब छोरा बनाउँछु भनेर बुवाको मामाले यो ठाउँमा लिएर आएको भनेर बुवा सायद 12-13 वर्षको उमेरमा यो ठाउँमा 1.5 वर्ष बस्नुभएको बुवाले हामीलाई सुनाउनुहुन्छ। यहाँ घरबाट अगाडिको त्यो डाँडाहरू मेरो बुवालाई कतिको याद छ, 12-13 वर्षको उमेरमा यहाँ बसेको भनेपछि उहाँको लागि यो भिडियो म बनाउँदैछु विशेष त। यो गामलाङटार यो गामलाङ जाने यो मतलब यो भिर पछाडिबाट देखिन्छ अरे गामलाङटार भनेर उहाँले कुरा गर्नुहुन्छ। तर बाटोहरू चाहिँ बनेको छ, मोटरसाइकल जान्छ, गाह्रो गाह्रो छ बाटोहरू चाहिँ, तैपनि राम्रैसँग जान्छ। यहाँबाट धोबी भन्ने एउटा
आफ्नै हो।
डाँडो त्यहाँ देखिरहेको छु। धोबी सोद्धाखेरि उहाँहरूले हामीलाई बताउनु भयो, यो बस्ती त राति धेरै राम्रो देखिँदो रहेछ बत्तीहरूले गर्दा। यो टुप्पा यो अलिकता जङ्गल जस्तो यो टुप्पा एउटा त्यो धोबी भन्ने ठाउँ त्यही रहेछ। अनि त्यो धोबीबाट तल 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 गइसकेपछि सिरिसे भन्ने ठाउँ आउँदो रहेछ।
एउटा छोरा त
अहिलेको घर चाहिँ यस्तो छ। पहिला चाहिँ सानो घर थियो अरे, धेरै ठुलो थिएन भन्नुहुन्छ।
यो थाहा पाएपछि पो नागरिकता बनाएको त।
त्यही त नागरिकतै बन्थेन नि,
बुवाको पनि नागरिकता बनाएको थिएन पहिला। ए बुवाले चाहिँ अलि 38-40 वर्षमा कतिमा सालतिर पाउनु भएको छ। हामीले चाहिँ 46 सालमा बनाएको।
वृद्ध भत्ता चाहिँ खानुभयो होला।
गाविस के भन्छ पञ्चायती व्यवस्था।
पञ्चायत
पञ्चायती व्यवस्था थियो पहिला।
पञ्चायती व्यवस्थामा तेरो यीको मान्छेले उठाउँथ्यो।
यहीँको मान्छेले उठाएर
मान्छेले उठाउने, मान्छेले उठाएर अनि उता लगिदिने हो कि खाने हो त्यो थाहै थिएन।
उता लगिदिने हो कि के गरिदिने, आफै खाने हो कि होइन।
अनि पछि पछि पो यहाँ सचिवहरू भए अनि उनीहरूलाई।
तिहारको लागि गजबले यी हामीले सुपारी फुल भन्छौँ, यी फुलहरू टन्नै। अब भोलि भाइटिका। यहाँको दृश्य चाहिँ यस्तो छ। माथिको घरभन्दा माथिको डिलमा चाहिँ नि धानै धान। हामी चाहिँ हिजो यहाँ ल्याएर हामीलाई सुताइयो। हाम्रो ब्याग पनि त्यहीँ छ। यहाँबाट अझै बाटो प्रष्ट देखिँदो रहेछ। त्यो डाँडा मुनि एउटा बस्ती रहेछ, कस्तो राम्रो चपक्क परेको। अनि यो बाटो चाहिँ अब यो डाँडा काटेर सिङ गरेर त्यहाँबाट यता गएर त्यो डाँडा पारिपट्टि अलिकति माथि गइसकेपछि गामलाङ।